भर्खरै हामीले विभिन्न सञ्चार माध्यमहरूमा हाम्रा दार्जिलिङका सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता श्रीमान राजु विष्टज्यूको बयान सुन्यौँ र उहाँले स्पष्ट आफ्नो जनमतलाई सलाम गर्दै जुन प्रकारले उहाँले भ्रष्टाचारीहरूसँग हामी कदापि मिल्ने छैनौँ भन्ने जुन बयान दिनुभयो, यो बयानलाई आइजिजिएफ पार्टीको तर्फबाट म एउटा ठुलो हृदयले स्वागत गर्न चाहन्छु। हाम्रो लक्ष्य पनि यही हो, हामीले भ्रष्टाचारलाई उन्मूलन गर्नको निम्ति हामीले पनि कदम चालेका हौँ र आज उहाँले रुदेन सादासँग, सतीश पोखरेलसँग हाम्रो मिल्ने आवश्यकता छैन, हामी मिल्दैनौँ भनेर जुन स्पष्ट गरिदिनु भयो, यसका लागि हामी आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। र साथसाथै जुन दार्जिलिङ पहाड सम्पूर्ण क्षेत्रले भ्रष्टाचार विरोधमा जिटिए अब चल्दैन, यहाँ जुन प्रकारको राजनीति थियो त्यो राजनीति अब समाप्त गर्नुपर्छ भनेर जुन जन्म दिनुभयो, सम्पूर्ण मतदाताहरूलाई पनि हामी फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले पनि 2017-18मा मेरो दाजुभाइ दिदीबहिनीहरूसँग सिलगढीको करेक्सनल होमबाट हामीलाई त्यो एफसी भ्यानमा भेडा बाख्रा जस्तो खाँदेर कोर्टमा लैजाँदै गर्दा त्यो गाडीको त्यो एफसी भ्यानको खिड्कीबाट हामीले पनि यही चाहेको थियौँ कि बङ्गालबाट चाहिँ तृणमूल सरकार हटिनुपर्छ। र आज 9 वर्षको एउटा तपस्या पश्चात हाम्रो जनता जनार्दनले जुन एउटा ब्यालेट मार्फत जुन रिप्लाई दियो, यो एकदमै हामी खुसी छौँ। हो, चुनावमा हाम्रो बाटो अलग थियो तर लक्ष्य गन्तव्य एउटै थियो। अब यो सब कुरो बन्द हुनुपर्छ भन्ने जुन हाम्रो चाहना थियो यो पुरा भएको छ र यसले गर्दाखेरि हामी फेरि पनि राजु विष्टज्यूको जुन बयान छ, उहाँले जुन एउटा आफ्नो क्लियर स्टेटमेन्ट राख्नुभएको छ, यसलाई हामी स्वागत गर्छौँ। र आउँदो दिनमा अब हामीले हाम्रो पहाडलाई कसरी बचाएर अगाडि बढाउने, अब हाम्रो गोर्खा जातिको आङमा पनि घाम लाग्छ। अब यो जुन एउटा सुनौलो दिनको सुरुवात भएको छ, यसमा सबैलाई हामी एक भएर अगाडि बढ्ने आह्वान गर्न चाहन्छौँ।